फेरि भन्छु। हाम्रो यहाँ अहिले यो कामको लागि तयारी फेजमा चाहिँ हाम्रो आर्किटेक्ट भाइ हुनुहुन्छ, पारस भाइ, उहाँ हामी नै यो कामलाई चाहिँ अहिले प्रिपेरेसन गर्छ। अनि यो अहिले तपाईँहरूले गर्ने काम, हामीले गर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ नर्मली मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरू के काम गर्दै हुनुहुन्छ त्यो कामको बारे चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी होस् के। काम गरेको गरेकै गरे गरे तलसम्म पुग्यो, के को लागि गरेको थाहा नहुनुभन्दा तपाईँहरूलाई चाहिँ जानकारी भयो भने चाहिँ एकदम राम्रो हुन्छ। आजको काम भनेको चाहिँ हाम्रो क्लियरेन्स काम हो। क्लियरेन्स भनेको चाहिँ तपाईँको यो झाडीहरूदेखि लिएर हामी सरसफाइ गर्छौँ। यो सरसफाइ गरेपछि हाम्रो जुन पहिला सुम्निमा पारुहाङको प्रतिमाको जुन 3D पहिला निस्केको थियो, त्यो 3D चाहिँ त्यो बेला कथाले माग्दाखेरि क्रिएट गरेको 3D हो। अब त्यो चाहिँ टोटल्ली आउट हुन्छ, अब नयाँ 3D बन्छ। त्यो 3D बन्नको लागि चाहिँ हामीले यहाँ माथिबाट चाहिँ तपाईँको यसको डिटेलहरू फोटो भिडियो लिनुपर्ने हुन्छ। त्यो लिँदा चाहिँ के हुन्छ नि, यो ठुल्ठुलो झाडीहरूले चाहिँ तपाईँको जमिनको हाइटहरूलाई सबैलाई डिस्टर्बेन्स गरिदिन्छ, क्लियरेन्स गरिदिन्छ। अनि हामीले भोलि पर्सि एकदम क्रिएटिभ तरिकाले बनाउँदाखेरि चाहिँ त्यो अलिकति राम्रो क्लियर आउँदैन क्या, तपाईँको एकदम प्रिसाइज गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि ल अब हामी सुरु गर्नुभन्दा अगाडि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रतिष्ठानको अध्यक्षज्यूले एक दुईवटा कुरा राख्नुहुन्छ र उपाध्यक्षज्यूले एक दुईवटा कुरा राख्नुहुन्छ। उहाँलाई पहिला सुनौँ, त्यसपछि हामी अरू अरू कुरा गरेर अनि समाप्त।
बिचमा आएर बोल्दा राम्रो हुन्छ।
ल
यहाँ हामी पनि सदस्य छौँ त, खोइ सदस्यहरूले चाहिँ बोलाउनु न त हौ दाजुहरू।
ब्रिफिङ गरेको
सुम्निमा पारुहाङको सदस्य म पनि छु यहाँको, सबै थाहा हुनुपर्छ है,
के अरे उपस्थित सम्पूर्ण
त्यो भन्न चाहन्छु।
हाम्रा आज श्रम गर्न आउनुभएका
अलिक पछाडि आउन न, पछाडि आउन अलिक, फेरि ए बानी पछाडि त आउन, पछाडि त कुकुरलाई किल्छु,
आदरणीय व्यक्तित्वज्यूहरू, सर्वप्रथम त सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल र मेरो व्यक्तिगत तर्फबाट, प्रतिष्ठानको तर्फबाट सम्पूर्णमा धन्यवाद, आभार प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
छोडिदिन्छु।
यो संसारको अन्ली वान नम्बर वान बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हाम्रो सरहरूको टिम, तपाईँहरू नै विशेष चाहिँ 10 दिन लगाएर यहाँका 28वटा भन्दा बढी घर टहराहरूलाई चाहिँ स्थानान्तरण अन्य ठाउँमा व्यवस्थापन गरेर एउटा आफ्नो भूमिका प्रस्तुत गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ।
बानी बेहोरा त्यो
योगदान, त्यो योगदानको हामी उच्च सम्मान गर्न चाहन्छौँ। र आजदेखि चाहिँ हामी यहाँ करिबन 3 बिघा जमिनमा हामी सरसफाइ गर्छौँ हैन। यो सरसफाइ गरिसकेपछि हाम्रो अन्य प्राविधिक कुराहरू हैन, एसोसिएट इन्जिनियर पारसमणि राई का टिमहरू र हाम्रा टिमहरू, तपाईँ हामी सबै भनौँ न, ले चाहिँ एउटा यसलाई मूर्त रूप दिनको निमित्त हामी अगाडि बढ्नुपर्नेछ। त्यसको लागि चाहिँ यो ग्राउन्ड क्लियरेन्स हुन्छ, यो साइट क्लियरेन्स, यहाँको सबै सरसफाइ गरेर यहाँको वस्तुगत स्थिति, भूगोलको चाहिँ नि स्टडी गरेर हामी अब निर्माणको चरणमा प्रवेश गरेका छौँ। र संस्था भनेको चाहिँ 4 चरण हुन्छ। एउटा उद्देश्य, त्यो संस्था चाहिँ किन स्थापना भन्दाखेरि त्यसको केही उद्देश्य हुन्छ र त्यो उद्देश्यमा हामी चाहिँ सफल हुनको निमित्त त्यहाँ 2-3 किसिमका हाम्रो आचरणहरू हुन्छ। कोही चाहिँ मनदेखि नै लागेर हैन त्यसलाई सम्पन्न गर्ने, कोही चाहिँ त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ नि व्यक्तित्व निर्माण गर्ने। र हामी चाहिँ के भन्दाखेरि हामी चाहिँ यो हाम्रो संस्थाको उद्देश्यलाई सम्पन्न गर्नुको निमित्त भित्र हृदयदेखि नै, आत्मादेखि नै खट्न आएका छौँ। त्यसले गर्दाखेरि हिजो एउटा चरण भयो, यहाँका घर टहरा हामीले क्लियरेन्स गऱ्यौँ। आजदेखि चाहिँ यहाँका हामी आउँदै देख्यौँ नि, हाम्रो जमिन चाहिँ कहाँ हुन्छ नि, तल त्यो आउँदाखेरि टर्निङमा बाँसघारी देख्नुभयो, त्यो बाँसघारीदेखि छेउमा एउटा पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्की तलतिरदेखि पर बाटोदेखि सबै यता माथि हो। र यहाँ अहिले नयाँ घर बनेको छ, त्यो नयाँ घरदेखि अलिक परसम्म जान्छ उत्तरपट्टि। र यसरी हाम्रो जमिन चाहिँ हामीले उ गरेको छौँ होइन, लिएको छौँ, व्यवस्थापन गर्दैछौँ। अब केही अझै छ जग्गाहरू व्यवस्थापन गर्नुपर्ने, जो चाहिँ अब युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, युएसएमा हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो संवाद त भइरहेछ। र युके निवासी हाम्रो लाउरे मामा उहाँको 2 कट्ठा जग्गा हुनुहुन्छ, उहाँको भाइले पासै गरिसक्नु भएको छ लक्ष्मी। र दाजु मामाले चाहिँ तपाईँहरू के के बनाउनु छ मेरो जग्गामा बनाउनुहोस्, मेरो अथोरिटी छ, म युकेबाट आइसकेपछि चाहिँ म सुम्निमा पारुहाङलाई जग्गा चाहिँ पास गरिदिन्छु भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब हामी जति यहाँ गर्छौँ, आज दुईवटा काम हुन्छ, एउटा रेखाङ्कन हुन्छ कहाँ कहाँ जमिन हो भन्ने कुरा, अर्को चाहिँ यहाँको हाम्रो सरसफाइ झाडीहरू होइन छ नि त, सरसफाइ गर्छौँ। त्यसमा आज योमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, सुम्निमा पारुहाङ प्रतिष्ठानको उद्देश्य मर्म भावनालाई मूर्त रूप दिन आउनुभएका आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन रहनुहुन्छ। तपाईँ हामीले नै बनाउने हो होइन, तपाईँ हामीले नै सम्पन्न गर्ने हो। त्यसले गर्दाखेरि आजदेखि हाम्रो यहाँनिर दोस्रो चरणको काममा हामी श्रमदान गर्न आएको छौँ। म क्युआर टिम साथीहरूलाई पनि म अहिले यो हाम्रो भूगोल हामी हेर्छौँ, केही साथीहरू चाहिँ यहाँ सरसफाइमा लाग्छौँ भने क्युआर टिमलाई चाहिँ म एक चरण होइन हाम्रो भूगोल कहाँ कहाँ पर्छ त त्यो रेखाङ्कनको निमित्त, त्यसलाई अब बाउन्ड्री गर्नको निमित्त हामीले त्यो भूगोल हेर्नुपर्ने हुन्छ भन्दै प्रतिष्ठानको तर्फबाट फेरि पनि हजुरलाई स्वागत सम्मान गर्न चाहन्छु। धन्यवाद।
उपाध्यक्षज्यू, सिद्धियो भने एक दुईवटा केही जिज्ञासा राख्न चाहन्छु।
हजुर
बाँकी छ,
ओके,
हजुर।
एकछिन त बाँकी छ ल। हजुर हजुर, एक दुईवटा कुरा छ यहाँ।
ए ओके।
अलिकति यो एरिया के कस्तो भइरहेछ र अहिलेसम्म के भएको छ भन्नेमा हाम्रो किवाटी टोलीले एकदम पहिलादेखि नै ड्युटी गरेर ऊ गरेर कामहरू गर्नुपर्छ। उहाँको बारे छोटो जानकारी चाहिँ हाम्रो दुर्गाजीले दिनुहुन्छ है।
नमस्ते, म दुर्गा चामलिङ, क्युआरटीको उपाध्यक्ष। उपस्थित हाम्रो उपाध्यक्ष यता हाम्रो सुम्निमा पारुहाङ गोपालजी, हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू अनि सम्पूर्ण भूपू र जति पनि उपस्थित हाम्रो श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई एकपल्ट म जय माटो जय देश भन्न चाहेँ। यो सुम्निमा पारुहाङ जस्तो एउटा होइन पवित्र स्थान हामी सबै प्राणी जातिको हो होइन। एउटा हाम्रो श्रमपिता माननीयज्यू हर्क साम्पाङ सरको भिजन र जति पनि हाम्रो चिन्डु डाँडावासीहरूले होइन उहाँहरूको योगदान र सबभन्दा महत्त्वपूर्ण त पोइन्ट जाने भनेको हाम्रो श्रमपिता होइन माननीयज्यू अहिले हर्क साम्पाङ सरलाई नै जाने हो। उहाँको नेतृत्व र उहाँको भिजनले गर्दा यति राम्रो होइन 20 नम्बर वडामा यो यस्तो सबै जाति प्राणी जातिको चाहिँ एउटा सुम्निमा पारुहाङ जस्तो चिज बनिरहेको छ। यसमा हामीलाई गौरवमय छ। सम्पूर्ण जति पनि देश विदेशबाट होइन उहाँहरूले कति दुःख गरेर होइन खाइ नखाइ भनेर गरेर दिएको, दाताले दिएको होइन उहाँहरूले दिनुभएको डोनेट गरेको चिजहरूले र यस विषयमा विशेष गरेर हाम्रो राजेन्द्र सरको ठुलो भूमिका छ। उहाँले यो जति पनि चिन्डु डाँडावासीलाई होइन कसैको घर भत्काएर त्यो ठाउँ अर्को ठाउँमा सिफ्ट गर्नु भनेको एउटा नर्मल कुरो होइन, उहाँको ठुलो भूमिका छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यो हाउस क्लिनिङ गर्ने काममा होइन म नवीनजी र मेरो जति पनि प्यारो प्यारो सबै श्रमदाताहरूले 14 दिनसम्म हामीले खटिएर गरेको थियौँ, एकदम राम्रोसँग गऱ्यौँ। यहाँको स्थानीयसँग पनि एकदम समन्वय गरेको थियौँ र राम्रो काम गरेर सबैले साथ दिनुभएको थियो। र अर्को कुरो भनेको अहिले म क्युआरटी टिममा पनि छु र अहिले हामीले यो 20 गते त्योभन्दा फेरि बिचमा हामीले काम सकिसकेपछि चुनावको माहौलले गर्दा चाहिँ हामी के भएको थियौँ भने अलिकति चुनाव प्रचार प्रसारमा थियौँ र आउन सकेको थियौँ। र यहाँ अलिकति घटनाहरू घटिसकेपछि चाहिँ हामीले फेरि माघ 20 गतेदेखि चाहिँ दैनिकी हाम्रो एउटा क्युआरटीको गस्ती टोली आइरहेको थियो, आएको थियौँ र गस्ती गरिरहेको थियौँ। यहाँ साफसफाइ एरिया गर्ने, जति बाहिरबाट आउनेहरू होइन खाने पिउने अलिक झगडाहरू गर्ने, अनि त्यसपछि हामीले सिसी क्यामेरा पनि लगायौँ होइन। अब तल हाम्रो घर पनि तोडिएको थियो, ढोकाहरू पनि तोडिएको थियो, त्यो फेरि सिसी क्यामेराहरू लगाएर हाम्रो दैनिकी दुईजना गस्ती आउन थालेपछि यो अहिले हुनु छोडेको थियो। र हामीले यहाँ स्थानीयहरूलाई पनि यो भनेको थियौँ, कोही समस्याहरू रातिमा पऱ्यो भने हामीलाई फोन गरिदिनु होला, हामी इमिडिएटली हामी एक्सनमा आउनेछौँ भनेर भनेको थियौँ। र सबैजनाले र हाम्रो जति पनि राजेन्द्र सर भयो, हाम्रो समला बहिनी पनि यता हाम्रो उसको हुनुहुन्छ यहाँ सुम्निमा पारुहाङको सदस्य। र अर्को कुरो भनेको आज अलिकति हाम्रो शिवनानालाई हिजो इन्फर्मेसन भएन सर, उहाँको बाहिरबाट सायद पाहुनाहरू आउनुभएको छ र उहाँ उपस्थित हुन सक्नु भएन। र यही म भन्न चाहन्छु, हामी जो पनि छौँ जहाँ पनि छौँ होइन, उहाँहरूले दिएको योगदानलाई दानलाई चाहिँ हामीले सबैले इमान्दारीको साथ गरेर चाहिँ यो कामलाई समेट्नुपर्छ। र आज भनेको हाम्रो क्लियरेन्स घाँस काट्ने कामहरू हुँदैछ र अहिले जति पनि मसँग क्युआरटी टोलीहरू हुनुहुन्छ, हुन त मलाई एरिया पुरै थाहा।
छ र पनि यहाँ हुने जति चाहिँ हामी राजेन्द्र सरसँग जाउँ। र अर्को कुरो भनेको आज हाम्रो शिव नानाले हामीलाई यो खाजा पठाइदिनु भएको छ, चिउरा होइन, चिसो र चाउचाउहरू पठाइदिनु भएको छ। यो हाम्रो आज श्रमदान गर्ने टोलीलाई र यहाँ छ, यिनीहरू छ यो है। यति भन्न चाहेँ र सम्पूर्ण श्रमदाता र हाम्रो हर्क साम्पाङ सर र जति पनि हाम्रो यहाँ राजनजीहरू, गोपालजीहरू होइन, सम्पूर्ण र श्रमदाता र हाम्रो क्युआरटी टिमलाई सबैलाई यही सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहेँ। हस्, नमस्ते।
फेरि हामीले एरिया त क्लियरेन्स गर्ने हो। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आज हामी उभिएकोबाट अलिकति उताबाट चाहिँ प्रतिमाको मेन एरिया सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रतिमाको दाहिने बायाँ र अघि पछि चाहिँ हामी क्लियरेन्स गर्ने हो। र आजको क्लियरेन्स भनेको यो साइडमा चाहिँ अहिले हाम्रो राजनजीले पनि अलिकति बोर्डर देखेपछि त्यहाँ त्योभन्दा तल जाँदैनौँ। र यो साइडमा क्लियरेन्स गर्दाखेरि जति पनि सुकेको हाँगा बिगाहरू झारहरू त्यो सबै उखालेर लिएर हामीले एक ठाउँमा यहाँ भेला पारेर चाहिँ त्यसलाई जलाएर क्लियर गर्छौँ। त्यहीँ चाहिँ जलाउँदैनौँ है, किनभने यो 3D को लागि भिडियोहरू हामीले त्यो डिस्क्रिप्सनहरू लिँदा त्यसले कन्फ्युजन गर्छ पछि। अब यो सबै कम्प्युटरबाट गर्ने कामको लागि तयारी हो, त्यसले गर्दा त्यसको लागि हामीले गर्ने हो। अनि रुखहरू, ठुल्ठुलो रुखहरू कुनै पनि काट्नु मिल्दैन, तर झ्याम्म भएको हाँगाहरूलाई चाहिँ तपाईँले सक्दो घटाउनु मिल्छ। केही कन्फ्युजन भयो भने म यहीँ वरिपरि हुन्छु, तपाईँले मलाई सोध्नुहोस्। त्यो तरिकाले बाँडेर हामी काम गर्नेछौँ। आज हाम्रोमा फर्स्ट एडको केही बन्दोबस्त छैन, किनभने हामी यो अचानकमा सबै काम भएको कारणले गर्दाखेरि त्यस्तै केही चोटपटक लागि केही भयो भने चाहिँ हामी कुनै न कुनै किसिमको क्युआरटी टोलीसँग चाहिँ तपाईँहरूको उपचारको लागि चाहिँ केही आइडिया चाहिँ गर्छौँ है, हामी सुरुमै प्लान गरेर त्यो छ। ल अब चाहिँ तपाईँहरूले यता क्वेसन सोध्नेले क्वेसन सोध्दै गर्नुहोस्, हामी काम लाग्नेले चाहिँ काममा जान्छौँ, अनि क्युआरटी टोली चाहिँ राजनजीसँग जानुहुन्छ, अनि हामी चाहिँ यता काममा लाग्छौँ है। ल हजुर यता सोध्दै गर्नुहोस्, हामी ल आउनुहोस् अब। ल
अनि बिचरा गल्तीले माफ
एकछिन होला न। जग्गा क्षेत्रफल कति अहिलेसम्म प्राप्त भइसकेको र फाइनल्ली प्राप्त भइसकेपछि जम्मा हुने क्षेत्रफल कति?
जम्मा फाइनल्ली प्राप्त हुँदासम्ममा 22-32 कट्ठा
32 कट्ठा,
रहन्छ नम्बरी होइन, प्रति जग्गा लगभग त्यति नै छ।
32 कट्ठा जम्मा रहनेछ। र अब आजबाट काम सुरु भयो, सरसफाइ भनिएको थियो, अन्य पनि यसको बाउन्ड्री क्लियरेन्सको कुरा पनि आयो। यहाँनिर अब यो यसको 3Dहरू त अहिले उपलब्ध भएन भन्ने कुरा भयो, तर यो साइटमा चाहिँ साइट म्याप होइन, प्रोजेक्टको नामसहित चाहिँ तपाईँको यो भनौँ न यसको लगानी होइन म्याप, अब जस्तो भनौँ न यहाँनिर बन्छ, यो यस्तो बन्छ, यहाँनिर यस्तो हुन्छ भन्ने कुराहरूको म्याप चाहिँ कहिले आउँछ?
छ।
यो हेर्न पाए सजिलो हुन्थ्यो।
होइन, हामीले तपाईँहरू मिडियाकर्मी सहितको उपस्थितमा प्रारम्भिक हामीले आर्किटेक्ट इन्जिनियरहरूले 3D पसिसक्नु भएको छ, देखाइसक्नु भएको छ होइन। अब त्यसलाई नै बेस मानेर हामी अगाडि बढ्ने हो होला। त्यो समयमा हामीले टोटल भूगोलको चाहिँ नक्सा दिएनौँ, तर हामीले टेन्टेटिभ यही एरिया भनेर दिइसकेपछि त्यही आधारमा आर्किटेक्ट इन्जिनियरहरूले काम गर्नुभएको छ।
बाङ्गो भयो फेरि।
जुन हामीले एकपल्ट प्रकाशन पनि गरिसकेका छौँ होइन, त्यो 3D लगभग त्यसलाई नै बेस मानेर हामी काम गर्छौँ। र अर्को कुरा चाहिँ के, यति लागत भन्ने कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा बढी मूर्तिमा होइन, अब हाम्रो प्रतिमामा भनौँ न, प्रतिमामा चाहिँ के भन्दा अहिले पहिलो एकलट हामीले मूर्तिकारहरूसँग विचार गोष्ठी गरेछौँ। अब हामी यस्तो 5-6 चोटि गर्छौँ र मात्रै त्यहाँनिर मूर्तिमा कति लाग्दो रहेछ भन्ने कुरा आउँछ होइन। लगभग हामीले 50 करोडको चाहिँ हामीले मा चाहिँ इस्टिमेट गरेको, अनुमानित चाहिँ त्यतिमा चाहिँ हामी सक्छौँ भन्ने हो।
एस्टिमेट
50 करोड यो जग्गा सहित कि मूर्तिको?
सबै
सबै टोटल्ली।
अहिलेसम्म जग्गा किन्दाखेरि अहिलेसम्म जग्गा किन्दाखेरि जम्मा लगानी चाहिँ कति करोड भइसक्यो?
अब त्यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबै जग्गा लिइसकेपछि हजुर कोसँग लिउँ भनेर हामी त्यो प्रेस कन्फरेन्स गर्छौँ, त्यो समयमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
एकछिन रोक्नु न। भनेपछि यो जग्गा पनि कोही चाहिँ अलिक बढी दाम, कोही चाहिँ अलिक कमी दाम त्यो रहेको छ।
सपोज जग्गा जसले बेच्नुभयो उहाँहरूलाई पनि हामी राख्छौँ। त्यो त अब किनभने सुरुमा त अब उनै थियो होइन, त्यही हो नि, अब तलमाथि त भइहाल्छ होइन, स्वाभाविक पनि हो।
हजुर,
हामीसँग एकमुष्ट रकम भएको भए हामीले त्यही अनुसारले गर्न सक्थ्यौँ होला।
म्याथ।
त हामी पनि के हो त भन्दाखेरि चाहिँ उद्देश्य प्रस्ताउँदै होइन, दाताहरूलाई को चाहिँ मन जित्दै सङ्कलित गरेको रकम चाहिँ क्रमिक रूपमा आउने भएको हुनाले जग्गा पनि हामीले क्रमिक रूपमा ल्याउँदा त्यो तलमाथि भइहाल्छ।
भनेपछि आजबाट काम क्रमिक रूपमा हुन्छ, दैनिक हुन्छ।
हुन्छ हुन्छ हुन्छ।